गिरी वन्धु टी स्टेट जग्गा प्रकरण पेचिलो बन्दै कस्तो फैसला गर्यो सर्वोच्च अदालतले? ठूलो अनियमितता भएको सर्वोच्च अदालतको ठहर। टी स्टेटको 400 बिघा सरकारी जग्गा कसरी पुग्दै थियो व्यक्तिको नाममा? पूर्व प्रधानमन्त्री ओली जेल जाने सम्भावना। गिरी वन्धु टी स्टेट प्रकरणमा तत्कालीन प्रधानमन्त्री ओलीको संलग्नता विशेष। द न्यूज रिभ्यु। नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री छँदा गिरी वन्धु टी स्टेटको सरकारी जग्गा व्यक्तिको नाममा जाने बाटो फुकाउनु भएको थियो। पहिलो कुरा त त्यति बेला केपी ओली नेतृत्वको सरकारले उद्योगका नाममा रहेको जग्गा घर घरेडीका लागि बिक्री गर्न सकिने गरी कानुन बनाएको थियो। दोस्रो कुरा, चिया उद्योगका लागि भनेर गिरिबन्धुले झापाको बिर्तामोडमा ओगटेर राखेको करिब 400 बिघा जग्गा सट्टापट्टा गर्न स्वीकृति दिएको थियो। तर ओली सरकारको पालामा भएको मध्ये एउटा निर्णयलाई सर्वोच्च अदालतले बदर गरिदिएको छ। झापाको बिर्तामोडमा रहेको गिरी वन्धु टी स्टेटलाई जग्गा सट्टापट्टा गर्न दिने ओली सरकारको निर्णय बदर भएको हो। तर उद्योगका नाममा रहेको जग्गा घर घरेडीका लागि बिक्री गर्न सकिने गरी कानुनका विरुद्धमा परेको मुद्दा भने फैसला हुन बाँकी छ। सर्वोच्च अदालतले गिरी वन्धु टी स्टेटलाई जग्गा सट्टापट्टा गर्न दिने गरी केपी शर्मा ओली सरकारले गरेको निर्णय बदर गरेको छ। एमाले अध्यक्ष ओली प्रधानमन्त्री हुँदा 2078 साल वैशाख 13 गते बसेको मन्त्रीपरिषदको बैठकले गिरी वन्धु टी स्टेटलाई 343 बिघा जग्गा प्रदेश 1 भित्रै सट्टापट्टा गर्न दिने निर्णय गरेको थियो। उक्त निर्णय खारेजीको माग गर्दै अधिवक्ता ओमप्रकाश अर्याल, ओमप्रकाश मिश्र र भक्तराज भारती समेतले सर्वोच्चमा मुद्दा दायर गरेका थिए। सर्वोच्च अदालतको संवैधानिक इजलासले जग्गा सट्टापट्टा गर्न स्वीकृति दिने विवादित निर्णय भूमि सम्बन्धी ऐन 2021 को दफा 12 ग लगायतका कानुनी प्रावधान अनुकूल नदेखिएको जनाएको छ। साथै यो निर्णय अपरिपक्व प्रकृतिको देखिएको हुँदा उत्प्रेषकको आदेशले उक्त निर्णय र सो बमोजिम भए गरिएका काम कारबाही समेत बदर हुने ठहर गरेको छ। सर्वोच्च अदालतको आदेशमा भनिएको छ, सामान्यतया हदबन्दीभन्दा बढी भएको जग्गा जफत नै गर्नुपर्ने हुन्छ, तर यस मान्यतामा अन्यथा प्रतिकूल असर पर्ने गरी मन्त्रीपरिषदले निर्णय गरेको देखिन्छ। जग्गाको क्षेत्रफल, चिया उत्पादन हुने क्षमता, सम्भाव्यता, सट्टापट्टा हुने जग्गाको समानुपातिक सुनिश्चितता, सट्टापट्टा गरिने जग्गाको मूल्य समेतका समग्र प्राविधिक तथा व्यवस्थापकीय विषयहरू समेत यकिन नभएको देखिन्छ। भूमि सम्बन्धी ऐन लगायत सो सम्बन्धी अवधारणा अनुकूल हुने गरी मात्र हदबन्दीभन्दा बढी भएको जग्गाको व्यवस्थापन गर्नु गराउनु अदालतले जग्गा सट्टापट्टा गर्न अनुमति दिने गरी भएको भूमि सम्बन्धी ऐनको व्यवस्था बदर गर्नुपर्ने मागमा भने जिकिर पुस पुग्न नसक्ने ठहर गरेको छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ गिरी वन्धु टी स्टेट प्रकरणमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको संलग्नताका सन्दर्भमा सर्वोच्च अदालतले बुधबार गरेको फैसलाको सेरोफेरोमा रहेर हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। गिरी वन्धु टी स्टेट जग्गा प्रकरण पेचिलो बन्दै कस्तो फैसला गर्यो सर्वोच्च अदालतले? ठूलो अनियमितता भएको सर्वोच्च अदालतको ठहर। टी स्टेटको 400 बिघा सरकारी जग्गा कसरी पुग्दै थियो व्यक्तिको नाममा? पूर्व प्रधानमन्त्री ओली जेल जाने सम्भावना। गिरी वन्धु टी स्टेट प्रकरणमा तत्कालीन प्रधानमन्त्री ओलीको संलग्नता विशेष। द न्यूज रिभ्यु. नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली दोस्रो पटक प्रधानमन्त्री हुँदा विभिन्न भ्रष्टाचार प्रकरणमा डुङडुङती गनाउनु भयो। त्यतिबेला ओलीले सिङ्गो राज्य संयन्त्रलाई नै भ्रष्टाचारका लागि दुरुपयोग गर्नुभएको विषयमा थुप्रै समाचार आए। त्यतिबेला भ्रष्टाचारका धेरै प्रकरण भए, त्यसमध्ये तीनवटा प्रकरण त धेरै नै पेचिला थिए। गोकर्णको जग्गा प्रकरण, ओम्नी प्रकरण र गिरिबन्धु टी स्टेट प्रकरणमा धेरै नै ठूलो भ्रष्टाचार भएको कुरा सतहमा आयो। हुन त नेपालमा भ्रष्टाचार प्रकरणको इतिहास निकै लामो छ, तर भ्रष्टाचार छानबिन भई भ्रष्टाचारीले सजाय पाएका उदाहरणहरू निकै थोरै छन्। त्यसैले ओलीको पालामा भएका भ्रष्टाचार प्रकरणहरू पनि सामसुम हुने अनुमान गरिएको थियो। तर आम निर्वाचन 2079मा भने जनताले नयाँ विकल्प खोज्ने संकेत दिए। सचेत जनता भएका निर्वाचन क्षेत्रहरूमा पुराना सत्ताधारी दलहरूले नराम्रोसँग चुनाव हारे। भ्रष्टाचार विरुद्ध एजेन्डा बनाएर 6 महिना अघि मात्रै स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टीले सचेत मतदाता भएका निर्वाचन क्षेत्रमा बाजी मार्यो। अब जनताले सजाय दिन्छन् भन्ने लागेपछि प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचारका पुराना फाइलहरू खोल्न थाल्यो। ललिता निवास जग्गा प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण लगायतका काण्डहरू छानबिन हुन थालेपछि यति होल्डिङ्स गोकर्णको जग्गा प्रकरण, ओम्नी प्रकरण र गिरिबन्धु टी स्टेट प्रकरणका विषयमा पनि जनदबाब बढ्न थाल्यो। यता तत्कालीन प्रधानमन्त्री ओलीले ललिता निवास प्रकरणमा नै भाग भाग भइसकेको भन्दै ओम्नी र गिरिबन्धु टी स्टेटको छानबिन गर्ने ताकत कसैसँग नभएको उद्घोष गर्नुभयो। पूर्व प्रधानमन्त्री ओलीले गिरिबन्धु टी स्टेटको जग्गा कानुन बनाएर व्यवस्थित गरेको दावी समेत गर्नुभयो। ओलीले गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व राजा ज्ञानेन्द्र शाहमाथि समेत छानबिन हुनुपर्ने संकेत गर्नुभयो। उहाँले भन्नुभयो, अहिले चिया बगान निस्किएको छ, गर्न छानबिन। बिना कानुन 2053 सालमा 19 बिघा जमिन बेच्न दिएको थियो, कमिसन खाएर त्यसको पनि छानबिन गर। त्यति बेला देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो। यसैगरी गिरिबन्धु टी स्टेट जग्गा प्रकरणकै सन्दर्भमा तत्कालीन राजा ज्ञानेन्द्र शाहतर्फ संकेत गर्दै ओलीले भन्नुभयो, 2060 सालमा 51 बिघा जमिन बिना कानुन बेच्न दिएको थियो, कमिसन खाएर, यो पनि छानबिन गर। तर आफ्ना पालामा गिरिबन्धु टी स्टेटको जग्गा अपचलन नभएको दावी भने ओलीले गर्न सक्नु भएको छैन। उहाँले भन्नुभएको छ, हामीले कानुन बनाइदिएका मात्रै हौँ, अब उपरान्त गैर कानुन ढङ्गले कमिसन आएर होइन, कानुन बनाएर कानुन सम्मत ढङ्गले गर्नु भनेर नियम बनाइदिएका छौँ हामीले, कमिसन खाएको छैन। ओलीले प्रश्न गर्नुभयो, कानुन बनाउँदा पनि कसैले कमिसन खान्छ? तर सर्वोच्च अदालतको बुधबारको फैसलापछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीमाथि छानबिन हुने सम्भावना के कस्तो छ त भन्ने कुरा भने अझै यकिन हुन सकेको छैन। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
एमाले अध्यक्ष ओलीका पटक पटकका अभिव्यक्तिहरूको विश्लेषण गर्ने हो भने गिरिबन्धु टी स्टेट प्रकरणमा उहाँको संलग्नता स्पष्ट छ। ओली स्वयंले गिरिबन्धु टी स्टेट प्रकरणमा आफ्नो संलग्नता स्वीकार गरेको देखिन्छ। गिरिबन्धु टी स्टेटमा भएको भ्रष्टाचार भनेको सस्तो मूल्यको निजी जग्गा दिएर महँगो सरकारी जग्गा प्राप्त हुने गरी कानुन निर्माण हुनु हो। यो कानुन आफूले निर्माण गरेको कुरा ओलीले स्वीकार गर्नुभएको छ। ओलीको भनाइ छ, तत्कालीन प्रधानमन्त्री देउवा र तत्कालीन राजा ज्ञानेन्द्रका पालामा बिना कानुन गिरिबन्धु टी स्टेटको जग्गा साटफेट गरिएको थियो। हाम्रो पालामा यसका लागि कानुन बनाइएको मात्रै हो। जग्गा साटफेटका लागि स्वीकृति दिएको मात्रै हो, तर जग्गा साटफेटको काम भएको छैन। सजिलो भाषामा भन्नुपर्दा गिरिबन्धु टी स्टेट प्रकरण भनेको प्रधानमन्त्रीको समेत संलग्नतामा मन्त्री परिषद हुँदै संसदमै लगेर ऐन संशोधन गर्दै बहुमूल्य सरकारी जग्गा व्यक्तिको नाममा पुर्याउने निर्णय हो। झापाको बिर्तामोड चोकमै छ गिरिबन्धु टी स्टेटको जग्गा। यो जग्गाको क्षेत्रफल करिब 400 बिघा छ। यस क्षेत्रको जग्गाको चलन चल्तीको मूल्य प्रति बिघा 1 अर्ब रुपैयाँको हाराहारीमा छ। यस हिसाबले गिरिबन्धु टी स्टेट प्रकरणमा राज्यलाई करिब 3 खर्ब रुपैयाँ नोक्सानी पर्ने गरी तत्कालीन प्रधानमन्त्री ओलीको अगुवाईमा कानुन निर्माण गरिएको छ। तर सर्वोच्च अदालतले त्यतिबेला रोकिदिएका कारण जग्गाको स्वामित्व हस्तान्तरणको काम भने हुन बाँकी छ। भूमि सुधार ऐन अनुसार यो जग्गा सरकारी हो भन्दै सर्वोच्च अदालतले रोक लगाएको थियो। यसको अन्तिम फैसला बुधबार भएको छ। यथार्थमा भन्नुपर्दा आफ्नो हातमा शक्ति भएका बखत जस्तोसुकै कुकर्म गर्न पनि हुन्छ भन्ने सोच र निर्भयताको रूप हो गिरिबन्धु चिया बगान प्रकरण। यो प्रकरण पनि छानबिन भएमा तत्कालीन प्रधानमन्त्री ओलीको मुकुन्डो उत्रिने कुरामा शङ्का नगरे हुन्छ। राजा महेन्द्रले लागू गरेको भूमि सुधार ऐन 2021मा तराईमा 28 बिघा भन्दा बढी जमिन राख्न नपाइने व्यवस्था छ। सोही ऐनमा कृषि, उद्योग, सहकारी, खेती, शिक्षण संस्था तथा स्वास्थ्य संस्थाका हकमा भने त्यस्तो हदबन्दी नलाग्ने भनिएको छ। ऐनमा भएको हदबन्दीको उद्देश्य बृहत्तर नागरिकको हितको लागि थियो। त्यही ऐनको छिद्र समातेर गिरिबन्धुहरू प्रेम कुमार गिरी, कृष्ण कुमार गिरी र त्रिलोचन गिरीले गिरिबन्धु टी स्टेट ऐन लागू हुन अघि नै दर्ता गराउन सफल भए। हिमालयन टी गार्डन सञ्चालन गरेका दरबारियाहरूले सूचना चुहाएका कारण टी स्टेटको नाममा गिरिबन्धुहरूले जग्गा जोगाए। तर जुन प्रयोजनका लागि हदबन्दी छुट दिएको हो, प्रयोजन फरक परे हदबन्दी लाग्ने ऐनमा व्यवस्था थियो अनि सट्टापट्टा पनि गर्न नपाइने व्यवस्था पनि ऐनमा थियो। यसरी ऐनको छिद्र दरबारियाका गोप्य सूचनाका आधारमा हदबन्दीबाट पार भएको जग्गा गिरिबन्धुहरू बेचबिखन गर्न पाएनन्। तर केपी ओली प्रधानमन्त्री भएका बखत 2076 साल गिरिबन्धुले जग्गा सट्टापट्टा गरेर बेचबिखन गर्न पाउने गरी भूमि सम्बन्धी ऐन 2021 ऐनको दफा 12 संशोधन गरियो। संशोधित दफामा भनियो, उद्योग, प्रतिष्ठान, कम्पनी वा संस्था कुनै कारणले विघटन हुने भए वा लिक्विडेसनमा जाने भए त्यस्तो उद्योग, प्रतिष्ठान, कम्पनी वा संस्थाको दायित्व फरफारक गर्ने प्रयोजनका लागि यस ऐनको अधीनमा रही नेपाल सरकारको स्वीकृतिमा वितरण गर्न बाधा पारेको मानिने छैन। अनि सोही ऐनको दफा 12(2) मा पनि संशोधन गरेर गिरिबन्धु टी स्टेटको 280 बिघा जग्गा कम्पनी स्थानान्तरण वा सट्टापट्टा गर्न सकिने बन्दोबस्ती गरियो।
गिरिबन्धु टी स्टेट जग्गा प्रकरण पेचिलो बन्दै कस्तो फैसला गर्यो सर्वोच्च अदालतले? ठूलो अनियमितता भएको सर्वोच्च अदालतको ठहर। टी स्टेटको 400 बिघा सरकारी जग्गा कसरी पुग्दै थियो व्यक्तिको नाममा? पूर्व प्रधानमन्त्री ओली जेल जाने सम्भावना। गिरिबन्धु टी स्टेट प्रकरणमा तत्कालीन प्रधानमन्त्री ओलीको संलग्नता विशेष। द न्यूज रिभ्यू. झापाको बिर्तामोड चोकमै रहेको गिरिबन्धु टी स्टेटका नाममा रहेको करिब 400 बिघा जग्गा सरकारको हो, व्यक्तिको होइन। यो कुरा भूमि सम्बन्धी तत्कालीन कानुनमा स्पष्ट रूपमा उल्लेख छ। त्यति बेलाको कानुन अनुसार एउटा व्यक्तिको नाममा 28 बिघा भन्दा बढी जग्गा राख्नै पाइँदैन। जग्गाको हदबन्दी सम्बन्धी कानुनमा नै धेरै कुरा स्पष्टसँग लेखिएको छ। जमिनदारहरूले अनेक जालझेल गरेर हदबन्दीमा परेको जग्गा खुस्काउलान् भनेर त्यति बेला ऐनमै 28 बिघा भन्दा बढी जग्गा सरकारको हुने भनेर स्पष्ट व्यवस्था गरिएको थियो। तर तत्कालीन प्रधानमन्त्री ओली, तत्कालीन भूमि सुधार मन्त्री पद्मा अर्याल र तत्कालीन सचिव टेक नारायण पाण्डेको मिलेमतोमा गिरिबन्धुको उक्त जग्गा बेचबिखन गर्न मन्त्री परिषदले स्वीकृति समेत दिएको थियो। गिरिबन्धु टी स्टेट घोटाला काण्डका मतियार तत्कालीन भूमि सुधार सचिव टेक नारायण पाण्डे हाल नक्कली भुटानी शरणार्थी प्रकरणमा जेलमा हुनुहुन्छ। सर्वोच्च अदालतमा रिट नपरेको भए बिर्तामोड चोकको 400 बिघा अमूल्य जग्गा यति बेलासम्म घरेडी प्लान्टिङ का लागि बिक्री भइसक्थ्यो। तर तत्कालै अदालतमा रिट निवेदन पर्यो। अदालतको अन्तरिम आदेशका कारण हालसम्म उक्त जग्गा जोगिएको थियो। अब भने अदालतले फैसला नै गरिसकेको छ। अदालतको यो फैसलाले खरबौं रुपियाँ मूल्य पर्ने बिर्तामोड चोकको 400 बिघा सरकारी जग्गा जोगाएको छ। त्यसैले यो फैसला ऐतिहासिक भएको कानुनविदहरूको भनाइ छ। फैसला त भयो, तर जग्गा घोटाला गर्न खोज्नेहरूले कानुन बमोजिम सजाय पाउलान् कि नपाउलान्, उनीहरू जेल जालान् कि नजालान्, राजनीतिक शक्तिको आडमा भ्रष्टाचारीहरूले उन्मुक्ति पाउने त होइनन् लगायतका तमाम प्रश्न अनुत्तरित छन्। सर्वोच्च अदालतको बुधबारको फैसलाले गिरिबन्धु टी स्टेट प्रकरणमा तत्कालीन प्रधानमन्त्री ओलीको संलग्नता रहेको कुरा स्पष्ट पारेको छ। गिरिबन्धु टी स्टेटको सरकारी जग्गा घडेरीका रूपमा बेचबिखन गर्नका लागि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सरकारले भूमि ऐनको 18औं संशोधन गरिएको कुरालाई अदालतले पुष्टि पारेको छ। यो प्रकरणमा तत्कालीन प्रधानमन्त्री ओलीले कानुन संशोधन गर्नुभएको मात्रै होइन, कानुन संशोधन लगतै फास्ट ट्र्याकमा अर्को निर्णय गर्नुभयो। 2076 असार 24 गते मन्त्री परिषदको बैठक बसेर गिरिबन्धु टी स्टेटको जग्गा कौडीको बेचबिखन गरेर नजिकैको पृथ्वीनारायणमा चिया बगान स्थानान्तरण गर्ने निर्णय गरेको थियो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ गिरिबन्धु टी स्टेटको सरकारी जग्गा घोटाला प्रकरणमा तत्कालीन प्रधानमन्त्री ओली मात्रै दोषी हुनुहुन्छ कि अरू पनि मत्यारहरू छन् भन्ने सन्दर्भमा छोटो चर्चा।
गिरिबन्धु टी स्टेटको सरकारी जग्गा व्यक्तिको स्वामित्वमा पुर्याउने प्रपञ्चको फाइल माथिबाट तल आएको होइन, तलबाट माथि गएको देखिन्छ।
तत्कालीन भूमि सुधार मन्त्री पद्मा अर्याल र सचिव टेकनारायण पाण्डेले भूमाफियालाई फाइदा पुग्ने गरी निर्णय गराएका थिए। मन्त्री परिषदबाट निर्णय गराउन र ऐन ल्याउन भूमिका खेले बापत तत्कालीन भूमि सुधार मन्त्री पद्मा अर्याललाई भूमाफियाहरूले कोरियन ब्रान्डको 2 करोडको गाडी उपहार दिएको समेत त्यतिबेला मिडियाहरूले लेखेका थिए। कोशी प्रदेशका तत्कालीन सांसद इन्द्रबहादुर आङ्बोले छापाबाट मात्रै केपी ओली सरकारलाई घुस बुझाउन 1 अर्बभन्दा बढी रकम उठाएको दावी गर्नुभएको थियो। मिडियाहरूमा आएको समाचार अनुसार छापाबाट पैसा उठाउने र केपी ओलीलाई मिलाउने जिम्मा ओली निकट गोविन्द थापाले लिनुभएको थियो। गोविन्द थापा त्यसअघि केपी ओलीका लागि राज्यलक्ष्मी गोल्छाबाट चन्दा उठाउने मामिलामा समेत विवादमा आउनु भएको थियो। राज्यलक्ष्मी गोल्छाले पत्रकार सम्मेलन गरेरै थापाले आफूसँग चन्दा उठाएर लगेको सार्वजनिक गर्नुभएको थियो। अझ रहस्यमय र डरलाग्दो कुरा के छ भने शेरबहादुर देउवा पत्नी आरजु राणा र गोविन्द थापा व्यावसायिक साझेदार रहेको कुरा मिडियामा आएको थियो। गिरिबन्धु टी स्टेटले भोगचलन गरेको सरकारी जग्गा मध्ये स्मार्ट सिटीको नाममा प्रति कट्ठा 7 लाख रुपियाँको दरले व्यापारीले हत्याएको प्रकरण पनि छानबिन हुन बाँकी छ। समाचारमा आएअनुसार गिरिबन्धु टी स्टेटको जग्गा हत्याउन कागजात मिलाउने लगायत सबै काम जग्गा दलाल तारा सापकोटा मार्फत गरिएको थियो।
गिरिबन्धु टी स्टेट जग्गा प्रकरण पेचिलो बन्दै कस्तो फैसला गर्यो सर्वोच्च अदालतले? ठूलो अनियमितता भएको सर्वोच्च अदालतको ठहर। टी स्टेटको 400 बिघा सरकारी जग्गा कसरी पुग्दै थियो व्यक्तिको नाममा? पूर्व प्रधानमन्त्री ओली जेल जाने सम्भावना। गिरिबन्धु टी स्टेट प्रकरणमा तत्कालीन प्रधानमन्त्री ओलीको संलग्नता विशेष। द न्यूज रिभ्यू. केही हप्ता अघि सम्पादकहरूसँगको छलफलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गिरिबन्धु टी स्टेट प्रकरण पनि छानबिन गर्ने पक्षमा आफू रहेको बताउनु भएको थियो। गिरिबन्धुलाई हदबन्दी छुट दिएको जग्गामा भएको नीतिगत भ्रष्टाचारबारे बिस्तारै छानबिन हुने प्रधानमन्त्री प्रचण्डको भनाइ थियो। प्रधानमन्त्री प्रचण्डको यो भनाइ लगतै एमाले अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो, गिरिबन्धु टी स्टेटमा छानबिन गर्नुपर्ने कुरै छैन, किन गर्नु पर्यो? ओलीको थप भनाइ थियो, बिना कानुन 2053 सालमा 19 बिघा जमिन कमिसन खाएर बेच्न दिएको थियो, त्यसको छानबिन गर। त्यस्तै 2060 सालमा कमिसन खाएर 51 बिघा जमिन बेच्न दिएको थियो, छानबिन गर, जेल जाऊ। यसरी ओलीले गिरिबन्धु टी स्टेट प्रकरणमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व राजा ज्ञानेन्द्र शाहलाई समेत मुछ्नु भएको छ। आफू तानिए पूर्व प्रधानमन्त्री देउवा र पूर्व राजा शाह पनि तानिने एमाले अध्यक्ष ओलीको जिकिर छ। त्यसैले यो प्रकरणलाई स्पष्टसँग बुझ्नका लागि मुख्यतः चारवटा प्रश्नको उत्तर थाहा पाउनु पर्ने हुन्छ। यी चार प्रश्न हुन्: गिरिबन्धु टी स्टेट प्रकरण खासमा के हो? यो कहिलेको घटना हो? यसमा भएको विवाद के हो? यो कति गम्भीर विषय हो? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यिनै प्रश्नको सेरोफेरोमा छोटो चर्चा।
पहिलो कुरा त आजभन्दा 59 वर्षअघि आएको भूमि सुधार ऐनको व्यवस्था थाहा नपाउँदासम्म गिरिबन्धु टी स्टेटमा भएको घोटाला प्रकरण बुझ्न सकिन्न। नेपालमा 2021 सालसम्म जमिनदारहरूसँग धेरै जमिन थियो, उनीहरू धनी थिए। अर्कातिर ठूलो जनसङ्ख्यामा गरिबी थियो। धेरै मानिससँग श्रम र उत्पादन गर्ने आफ्नै जमिन थिएन। गरिबहरू बिर्ता, कमैया, हली, जमिनदारी लगायत प्रथा अन्तर्गत जमिनदार कहाँ काम गर्थे। श्रम उनीहरूको पर्थ्यो, उत्पादन जग्गा धनी कहाँ भित्रिन्थ्यो। उनीहरूले वर्षभरि खान पुग्ने अन्न पनि जोहो गर्न सक्दैनथिए। यस्तो असमान जग्गा प्रणाली अन्त्य गर्न राज्यले व्यक्ति वा परिवारको जग्गामा हदबदली तोक्ने कानुन ल्यायो। 2021 सालमा लागू गरेको उक्त कानुनले तराई, काठमाडौँ उपत्यका र पहाडमा फरक फरक हदबन्दी तोक्यो। तराईमा एक व्यक्ति र उसको परिवारको नाममा 25 बिघा जग्गा र घर बनाउनका लागि थप 3 बिघा गरी 28 बिघा जग्गा राख्न पाउने भयो। काठमाडौँमा 58 रोपनी र पहाडमा 96 रोपनी जग्गा राख्न पाउने कानुनी व्यवस्था भयो। हदबन्दीभन्दा बढीको जग्गा सरकारको नाममा आउने भयो। त्यही कानुनले ठूलो मात्रामा कृषि उत्पादन गर्न, उद्योग र शैक्षिक संस्था खोल्न लगायत विभिन्न कामका लागि भने सरकारको स्वीकृतिमा हदबन्दीभन्दा धेरै जग्गा राख्न पाइने छुट पनि दियो। त्यसरी निश्चित प्रयोजनका लागि राज्यले हदबन्दीभन्दा बढी राख्न दिएको जग्गा कबुल गरेको प्रयोजनका लागि मात्र प्रयोग गर्न पाइने कानुनी व्यवस्था गरियो।
उदाहरणका लागि कसैले उद्योग खोल्छु भनेर हदबन्दी छुट लिएको जग्गामा पछि बजार राख्छु वा सुपर मार्केट बनाउँछु भन्ने छुट कानुनले दिँदैनथ्यो। त्यतिबेला झापाका प्रेम प्रसाद कृष्ण र त्रिलोचन गिरीले भूमि सुधार ऐन आउने सूचना पाएपछि 2020 सालमा बिर्तामोड नजिकै चिया खेती र अन्य कृषिजन्य उत्पादनका लागि गिरिबन्धु टी स्टेट नामको कम्पनी खोलेका थिए। नयाँ कानुन आएपछि गिरिबन्धु टी स्टेट कम्पनीले कानुन अनुसार नै हदबन्दी छुट माग्यो। सरकारले पनि उसलाई चिया खेती गर्न भनेर 343 बिघा 19 कट्ठा जग्गा राख्न अनुमति दियो। कानुन अनुसार यो जग्गामा चिया खेती मात्र गर्न पाइन्थ्यो। चिया खेती गर्न छोड्न साथ सो जग्गा कानुन त सरकारको हुन्थ्यो। जुन बेला भूमि सुधार ऐन कार्यान्वयनमा आयो त्यो बेला बिर्तामोड र अहिले गिरिबन्धु टी स्टेट रहेको जग्गा वरिपरिको क्षेत्र सामान्य गाउँ थियो। झापामा सदरमुकामसँगै रहेको भद्रपुर व्यापारिक केन्द्र थियो। तर महेन्द्र राजमार्ग बनेसँगै बिर्तामोड र आसपासको क्षेत्रको भाग्य चम्कियो। महेन्द्र राजमार्गले चिरेर गएको बिर्तामोड अहिले झापाकै सबैभन्दा ठूलो व्यापारिक केन्द्र हो। बिर्तामोडसँगै जोडिएको गिरिबन्धु टी स्टेटको जग्गा पनि बहुमूल्यवान बन्यो। अहिले राजमार्गमा जोडिएको गिरिबन्धु टी स्टेटको जग्गा एक धुर्कै 30 लाख जति पर्छ। एक कट्ठाको 6 करोड र एक बिघाको 1 अर्ब 20 करोड रुपैयाँ पर्छ। यसरी गिरिबन्धु टी स्टेटको 350 बिघा जग्गाको मूल्य खरबौं रुपैयाँ हुन्छ। त्यही हुनाले यो टी स्टेटका मालिकहरूले धेरै वर्षअघि हदबन्दीभन्दा माथिको जग्गा पनि अन्य प्रयोजनका लागि उपभोग गर्ने प्रयत्न गरिरहेको देखिन्छ। यो टी स्टेटको केही भागमा धेरै वर्ष अघिदेखि बस पार्क सञ्चालन भइरहेको छ। सायद त्यसैलाई इङ्गित गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले केही दिन अघि सार्वजनिक रूपमै भन्नुभएको थियो, 2053 सालमा कमिसन खाएर कानुन विपरीत 19 बिघा जग्गा बेच्न दिएको छ। 2060 सालमा दिएको छ। हामीले त कानुन बनाइदिएको हो। यसरी गिरिबन्धुलाई हदबन्दी बढीको जग्गा बाँच्न दिने क्रम कुन सरकारको पालामा सुरु भयो भन्ने प्रश्न उठेको छ। 2053 सालमा केही समय शेरबहादुर देउवाको सरकार थियो भने त्यसपछि राप्रपाका लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री बनेका थिए। देउवाको सरकार ढालेर उनी एमालेको समर्थनमा प्रधानमन्त्री नियुक्त भएका थिए। त्यसैगरी 2060 सालमा पनि दुईजना प्रधानमन्त्री थिए, सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्द। त्यो बेला सरकारले गरेको यी निर्णय र मिति यकिन भएपछि कसको पालामा के निर्णय भएको हो भन्ने खुल्नेछ। यो अझै प्रष्ट भइसकेको छैन। केही जग्गा त्यसरी दुरुपयोग गरे पनि टी स्टेटको धेरै जग्गा भने दुरुपयोग भइसकेको थिएन। तर केपी शर्मा ओली प्रधानमन्त्री रहेको बेलामा 2076 सालमा कानुन नै संशोधन गरेर गिरिबन्धु टी स्टेटलाई यो बहुमूल्य जग्गा दुरुपयोग गर्ने बाटो खोलिदिएको देखिन्छ। यसरी बनेको विवादास्पद कानुनको कार्यान्वयन 2078 सालमा पहिलो पटक प्रधानमन्त्री केपी शर्मा ओलीले नै गर्नुभएको थियो। त्यही बेला 2078 वैशाख 13 गते मन्त्री परिषदले गिरिबन्धुलाई जग्गा साट्न दिने निर्णय गरेको थियो।
गिरिबन्धु टी स्टेट जग्गा प्रकरण पेचिलो बन्दै कस्तो फैसला गर्यो सर्वोच्च अदालतले? ठूलो अनियमितता भएको सर्वोच्च अदालतको ठहर। टी स्टेटको 400 बिघा सरकारी जग्गा कसरी पुग्दै थियो व्यक्तिको नाममा? पूर्व प्रधानमन्त्री ओली जेल जाने सम्भावना। गिरिबन्धु टी स्टेट प्रकरणमा तत्कालीन प्रधानमन्त्री ओलीको संलग्नता विशेष। द न्यूज रिभ्यू. हाम्रो देशमा तस्करी र माफियाकरण निकै फस्टाएको छ। सुनकाण्डमा धमाधम पक्राउ परिरहेकाहरू तस्कर कोटीमा पर्छन्। यिनीहरूले भन्सारका कर्मचारीलाई मिलाएका हुन्छन्। ललिता निवास र गिरिबन्धु टी स्टेट प्रकरण चाहिँ माफियाकरण हो। तस्करले भएका ऐन कानुनका छिद्रबाट तस्करी गर्छ भने माफियाले ऐन नै संशोधन गराई नीतिगत रूपमै भ्रष्टाचार गराउँछन्। भ्रष्टाचारीहरूले भने बमोजिम नीति मिलाइदिने काम माफियाकरण हो। तस्करीले पनि अर्थतन्त्रलाई धक्का त दिन्छ, तर माफियाकरणले जस्तो बृहत रूपमा धक्का दिँदैन। जस्तो न्यून बीजीकरण पनि तस्करीको अर्को रूप हो। भन्सारका कर्मचारी र हाकिमलाई व्यापारीहरूले मिलाएका कारण कम बिल देखाई कम राजस्व तिरे पुग्ने गराउँछन्, तर माफियाकरणले देश र नागरिकलाई नै डामाडोल गराउँछ। त्यही माफियाकरणको रूपमा हो गिरिबन्धु टी स्टेटको सरकारी जग्गा घोटाला प्रकरण। यो प्रकरणले नेपालमा माफियाहरू कति शक्तिशाली रहेछन् भन्ने प्रष्ट देखाउँछ। हिजो ललिता निवास प्रकरण पनि शक्तिशाली भूमाफियाहरूले गराएका थिए। आज प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार गिरिबन्धु प्रकरण छानबिन गर्ने घोषणा गरेर सुशासन कायम गराउने दिशामा उन्मुख भएको देखिन्छ। सर्वोच्च अदालतको बुधबारको फैसलाले पनि यो प्रकरण छानबिन गर्न प्रधानमन्त्री प्रचण्डलाई मार्ग प्रशस्त गरेको छ। अब गिरिबन्धु टी स्टेटको सरकारी जग्गा घोटाला प्रकरण छानबिन हुनैपर्छ। ओली सरकारले बनाएको कानुन खारेजीबाट यो कामको थालनी गर्नुपर्छ। छानबिन गरेर मात्रै हुँदैन, सङ्गठित अपराधमा मुद्दा नै चलाउनुपर्छ। एमाले बलियो पार्टी भएका कारण ओलीलाई हतकडी लगाउन प्रधानमन्त्री प्रचण्डले नसक्नुहोला, तर ओलीले गिरिबन्धु टी स्टेटको सरकारी जग्गा व्यक्तिलाई दिने गरी बनाएको कानुन खारेज गर्न प्रचण्ड सरकारलाई कुनै ताकतले छेक्न सक्दैन। मुख्य कुरा इमानदारिता र इच्छा शक्तिको हो। मुखले फलाकेर मात्रै केही हुँदैन। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। गिरिबन्धु टी स्टेट जग्गा प्रकरण पेचिलो बन्दै कस्तो फैसला गर्यो सर्वोच्च अदालतले? ठूलो अनियमितता भएको सर्वोच्च अदालतको ठहर। टी स्टेटको 400 बिघा सरकारी जग्गा कसरी पुग्दै थियो व्यक्तिको नाममा? पूर्व प्रधानमन्त्री ओली जेल जाने सम्भावना। गिरिबन्धु टी स्टेट प्रकरणमा तत्कालीन प्रधानमन्त्री ओलीको संलग्नता विशेष। द न्यूज रिभ्यू.